गाउँपालिकाले गत आर्थिक वर्ष के के कार्यक्रमहरू सञ्चालन गर्यो र ती कार्यक्रमहरूको प्रभावकारिता कस्तो रह्यो, सेवा प्रवाह कस्तो रह्यो, विकास निर्माण चाहिँ कसरी अगाडि बढे र भावी योजना चाहिँ अब कसरी सफल बनाउँदैछ, कार्यान्वयन गर्दैछ, ती यावत विषयमा आज छलफल गर्दैछ। त्यही अवसरमा हामी पत्रकार दाई कल्याण बुढाथोकी र म लिम्बुडुम्बा गाउँमा जाने क्रममा र लिम्बुतामाकोशी गाउँपालिकामा विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। अब ती पर्यटकीय स्थलहरू पनि बाटोमा देखिए भने, यसरी बाइकमा सवारी गर्दै गर्दा देखिए भने त्यो पनि क्लिक गर्ने प्रयत्न गर्नेछु। सङ्घीयता लागू भइसकेको स्थानीय तह निर्माण अथवा स्थापना भएको 8औं वर्षमा प्रवेश गरिरहँदाखेरि विकासले कतिको फड्को मार्छ, यो प्रश्न चाहिँ हामी त्यहाँनिर चाहिँ सोध्नेछौँ। अब विकासले गति लिइरहँदाखेरि यो बाटोको अवस्था देख्दा चाहिँ विकास कुन गतिमा भइरहेको छ भन्ने कुरो चाहिँ यहाँनिरबाट शङ्का गर्ने ठाउँ रहेको छ। हामीले प्रशंसा मात्र गर्ने होइन, खबरदारी पनि गर्न सक्नुपर्छ। त्यही हो, अब खबरदारी गर्ने अनि यी कामहरूलाई सुधार गर्नका निमित्त हामीले आग्रह गर्ने नै हो। त्यहाँभन्दा बढी त हामीले के गर्न सक्छौँ र, होइन? हेर्नुहोस् बाटोको अवस्था, जनप्रतिनिधिलाई प्रश्न, बजेट अभावकै कारण प्रदेश अथवा सङ्घीय सरकारको मुख ताकेर बस्नुभन्दा पनि तपाईँहरूको पहल र कदमी चाहिँ कहाँ पुग्यो, होइन? त्यो पनि एउटा प्रश्न रहन्छ। छिरो छिरो छिरो, ल टाटा बाई बाई। अब यो गोप्रोले पनि हाइपर स्मुथ भिडियो नदेला जस्तो छ, किनकि बाटोको अवस्था एकदमै खतरनाक छ है। र कल्याण दाईले एकदम जोखिम मोलेर खतरनाक बाटोबाट उहाँको जिन्दगी, मेरो जिन्दगी र बाइकको जिन्दगीलाई पनि जोगाएर कुदाइरहनु भएको छ। यो यात्रा एकदम रोमाञ्चक हुँदैछ। सर लिखु तामाकोसीबाट मन्थलीतर्फ जाँदै गरेको गाडी यो चाहिँ मन्थली हुँदै काठमाडौँसम्मको यात्रा हो सायद। यता यस्तो छ अवस्था, हेर्नुहोस्। यहाँका मान्छे राम्रा, यहाँका चाहिँ हरेक चिज राम्रा, तर बाटोको कारणले गर्दाखेरि जति मात्रामा कामहरू भएका छन्, राम्रा कामहरू, त्यसलाई छायामा पारिदिएको हो कि भन्ने मलाई अनुभूति भइरहेको छ। र लगभग गाउँपालिकाको कार्यालय आइपुग्नै लाग्दाखेरि मलाई प्रश्न सोधौँ सोधौँ लागिरहेको छ, सोधौँ कि नसोधौँ होइन, यहाँका जनप्रतिनिधिहरूलाई। हुन त यो सडक भन्ने चिज बनाइरहनु पर्छ, भत्किरहन्छ वर्षाको कारणले, हरेक कारणले। झन्डै लडिसकेका थियौँ, दाइले जोगाउनु भयो। यस्तो कठिन अवस्था पार गरेर आयो, लडिसकेका थियौँ, दाइले झ्याप्पै बाइकलाई थेक्नु भयो र जोगाउनु भयो हामी दुवैजनालाई। अब चाहिँ भने पिच रोड देखा पर्यो है। पिच रोडमा कुद्नुको मजा छुट्टै छ। हेर्नुहोस् यो दृश्य। त्यही भएर अब सामग्रीहरू बिस्तारै बिस्तारै जोड्दैछु। ए हेर्नुहोस्, अब धोबी बजार आइपुग्यो।
कम्तीमा पनि 1-1.5 करोडको जति चाहिँ तपाईँ 2-4 1-2 लाखको बेच्ने ठाउँ छ होइन।
ल नमस्कार है हजुर।
यो वीरबहादुरले।
ल धोबी बजारमा आइपुग्यौँ हामी र एक दुईजना यहाँका स्थानीय बासिन्दा, लगभग यहाँको अलिकति गण्यमान्य व्यक्तित्वसँग हामीले साक्षात्कार गरिसकेका छौँ। अब ओर्लिँदैछौँ हामी, एकछिन बसेर जानु। दाइ कस्तो अनुभव भयो अब यो जोखिमयुक्त सडकमा सर ल्याउनु भयो है? एक ठाउँमा झन्डै लड्न पनि खोजेका थियौँ तर जोगाइदिनु भयो नि त होइन दाइ?
ठिक छ, गाह्रो यस्तै हो गाउँको बाटो।
हजुर
म त सधैँ हिँडिराखेकै हो प्रायः, मलाई सजिलो लाग्छ, ठिकै छ, यस्तै हो।
हजुर। अब म चाहिँ अब पहिलो पटक आएको कारणले गर्दा अलि त्यस्तै त्यस्तै भयो है, नयाँ नौलो अनुभूति भयो। जिन्दगी नै कहिले वक्र रेखामा चल्छ, कहिले सरल रेखामा दौडिन्छ। यही हो यात्राका क्रममा कहिले कठिनाइ, कहिले समस्या, कहिले सहज बाटोमा हेर्नुपर्ने हुन्छ। यही हो अब नौलो र नयाँ अनुभूति यो 2 घन्टाको समयमा धोबी बजार। लगभग हामी मन्थली बजारबाट यहाँ आइपुग्न लगभग 2 घन्टा 2.5 घन्टा जति लाग्यो। र अब यहाँ धोबी बजारमा आइसकेपछि अब भोक पनि लाग्यो होइन।
अन्तिम अन्तिममै परिएछ हामी।
लगभग तपाईँहरू नै हो अन्तिममा। ऊ सचिव पनि खै आउने भन्दै हुन्थ्यो, खिम्तीको सचिव पनि आएर फेरि जानुभएको थियो। जानु सासै टाइम लाग्यो।
दाम जान्छ होला।
बजारको अर्ग्यानिक खाना खाँदैछौँ हामी, असाध्यै स्वादिष्ट खाना। कल्याण दाई र म झ्याप्पसँगले बसेर स्वादिष्ट परिकारसहितको खाना खाँदा अत्यन्तै आनन्द महसुस भइरहेको छ। अब भोक पनि मेटिने भयो, प्यास पनि मेटिने भयो, त्यसपछि रिपोर्टिङ अझ गजब हुनेछ। धोबी बजारमा धोबी भात खाइयो, हेर्नुहोस् है, साह्रै स्वादिष्ट छ। धोबी बजारका मान्छेहरूसँग न्यु खोज्यो भने चाहिँ धोबी कुट्टै खाइन्छ होइन, माया प्रेम लगायो भने यसरी भात पनि खान पाइन्छ।
त्यहाँ पेटको मुसा मारेपछि हामी झट्टेश्वर माविको सभा हलतर्फ जाँदैछौँ। त्यहाँ चाहिँ लिखु तामाकोशी गाउँपालिकाको वार्षिक समीक्षा कार्यक्रम आयोजना हुँदैछ र झट्टेश्वर माविको कार्यक्रमको दृश्य चाहिँ म अर्को भिडियोमा देखाउँछु। यो चाहिँ नितान्त व्यक्तिगत भ्लग भएको कारणले गर्दाखेरि म त्यो चाहिँ अर्को भिडियोमा अर्को पार्टमा हाल्नेछु है त। ल है साथीहरू, झट्टेश्वर माविको प्राङ्गण आइपुग्यो। अब कार्यक्रमतिर जान्छौँ है त।
लिखु तामाकोशी गाउँपालिकाको गत आर्थिक वर्षको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भइसक्यो। अब यो कार्यक्रम सम्पन्न भएसँगै हामी पनि मन्थलीतिर प्रस्थान गर्न लागिरहेका छौँ। खाजा खाँदैछौँ। मैले चाहिँ खाइसकेँ, कल्याण दाई र रामचन्द्र दाईले चाहिँ खाँदै हुनुहुन्छ। अब उहाँहरूले खाजा खाइसके पछाडि सर बाइकमा मन्थली जाने हो होइन, हजुर, मन्थली जाने सर। बाटो अप्ठ्यारो छ, तर अप्ठ्यारोको बावजुद पनि कल्याण दाईले सहजै लैजानुहुनेछ। र अब आजको भिडियो चाहिँ बेलुका अपलोड हुनेछ। तपाईँहरूलाई गाउँपालिकाले के के गतिविधि गर्यो गत आर्थिक वर्ष र हाम्रो यात्रा कस्तो भयो त्यो पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछु।